सियावर रामचन्द्र की जय। आउनुहोस् भक्तवृन्द, आज म केही चर्चा गर्छु। कुन शास्त्रलाई हर व्यक्तिले मान्दछ? बाध्यताले मान्नुपर्छ। हजुरले मान्ने, मैले मान्ने, सबैले मान्ने। त्यो शास्त्रलाई मान्दछन् जसमा आध्यात्म ज्ञानका साथसाथ व्यवहारिक ज्ञानले परिपूर्ण छ भने। किनभने हामीलाई व्यवहारिक ज्ञानको अत्यन्त आवश्यकता छ। जबसम्म शास्त्रहरूमा व्यवहारिक ज्ञान हुँदैन नि, तबसम्म व्यक्ति उच्छृङ्खल हुन्छ, उसलाई व्यवहारिक ज्ञान हुँदैन, विकृति हुन्छ। त्यसमा शास्त्रले दिएको हुन्छ व्यवहारिक ज्ञान, त्यो शास्त्रलाई सबैले मान्छन्। जस्तै ती शास्त्र भए श्रीमद् भगवद् गीता, श्रीमद् भागवत पुराण, रामचरित मानस, रामायणहरू, सर्वश्रेष्ठ महाभारत। महाभारतमा त व्यवहारिक ज्ञानका साथसाथ आध्यात्मिक ज्ञान छ, व्यवहारिक ज्ञानले भरिएको छ महाभारत। त्यसमा त्यस्तो शास्त्रको महत्त्व हुन्छ, त्यसलाई सबैले मान्दछन्, ती शास्त्र पूज्यनीय हुन्छ। व्यवहारिक शास्त्रमा कसरी व्यवहारिक ज्ञान हुन्छ, यसमा एउटा म दृष्टान्त दिन्छु। एउटा बुढा रहेछन्, यो तुलसीकै रामायण मास पारायण पाठ गर्दा एक महिना सक्ने गरे, सधैँ पाठ गर्थे। एक दिन उनलाई बाहिर जानु परेछ भक्त, बाहिर जानु परेपछि उनको पाठ पूर्ण भएन। उनले सोचे रेलबाट जानुपर्ने रहेछ, जान्छु प्लेटफार्ममै पुग्छु, अनि त्यहाँदेखि अलिकति समय भयो भने पाठ गरेर पुरा गर्छु भनेर त्यो रामायणको पुस्तक झोलामा हालेछ। प्लेटफार्ममा गए। प्लेटफार्ममा गइसकेपछि त्यहाँ एलाउन्स भयो। उनले सुने, त्यही उनी जाने गाडीको एलाउन्स भयो, अमुक जगह से अमुक जगह जाने वाली गाड़ी अपने निश्चित समय से 2 घंटे की लेट आ रही है, कृपया यात्रीगण ध्यान दें, जिसको उस गाड़ी से यात्रा करना है वो 2 घंटा प्लेटफार्म 3 नंबर में गाड़ी की प्रतीक्षा करें। बुढो बडा प्रसन्न भएछ, ओहो 2 घन्टा गाडी लेट आउने त पाठ भ्याइहाल्यो नि। त्यही प्लेटफार्ममा बसेर उसले त्यो पुस्तक खोल्यो। खोलेपछि जोडले गाउने बानी थियो, जोडले गायो। के भन्यो? मङ्गल भवन अमङ्गल हारी, द्रमौ सो दशरथ अजीर बिहारी, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। जोडले दिल खोलेर पाठ गरे। त्यहाँ एउटा नवयुवक रहेछ, उनको भर्खर व्यवहार छ। त्यही बुढो जहाँ जाने त्यही गाडीबाट उनी पनि पत्नीलाई कहीँ घुमाउनको लागि लिएर जानेवाला रहेछ। त्यो युवकले भने, ए बाबा, ए बाबा, यो के गरेको? उसलाई मिठो लागेन क्या, प्लेटफार्ममा हल्ला गरेर रामायण पढेको छ। अनि सोध्यो, यो के गरे? बुढाले उत्तर दियो, बाबु आँखा त राम्रै देख्छु त बाबुको, के गरे भन्नुहुन्छ, देख्नु भएन? रामायण पाठ गरे बाबु, देख्नु भएन र? होइन, रामायण त पाठ गरे प्लेटफार्ममा किन हुँदैन थियो र बाबु? मलाई के थाहा, मैले यसो बोर्डहरूमा हेरेँ, प्लेटफार्ममा पाठ गर्न मना है कहीँ लेखेको थिएन, हुन्छ होला भने थाहा भए म त प्लेटफार्म, कृषि फारम, गोरा गौ फारम सबै फारममा गर्छु, खै कसैले केही भनेको छैन। त्यो नवयुवकले भन्यो, यो भित्र के छ त्यो जहाँ पाए त्यहीँ खोलेर चिच्याइहाल्नु पर्ने, के छ यो भित्र, के छ तिम्रो रामायणभित्र भनेर जब नवयुवकले भन्यो, ती वृद्धले भन्यो, बाबु म त अनपढ छु, यो भित्र के छ भन्ने कुरो मलाई के थाहा छ? बडे बडे गुरुहरूले बाबु यो भित्र जे पनि छ है भनेको थियो, त्यस कारणले बाबु त पढ्या लेख्या जस्तो हुनुहुन्छ, बाबु भन्नुहोस् न यो भित्र के चाहिँ छैन र? हेर्नुहोस् उत्तर कस्तो भयो, यो भित्र के चाहिँ छैन र? उसले भन्यो के छ, बुढाले भन्यो के चाहिँ छैन र? त्यो नभएकोले भने यो बुढोसँग बोल्न नसकिने छ भने चुप्प लाग्यो। बुढाले पनि पाठ सकेर पुरै रामायणको पुस्तक झोलामा हाले, ठिक्क गाडीको प्रतीक्षामा बसे। 2 घन्टापछि गाडी आयो। हजुरहरूलाई थाहै छ 2 घन्टा लेट गाडी कति भिड हुन्छ।
त्यो डन्डा डन्डामा मान्छे छ। आयो, गाडी प्लेटफर्ममा रोक्यो। बुढो त बडो बलियो थियो, ठक्क एउटा डन्डा पक्रेर जबरजस्ती भित्र गइगएछ। त्यो नवयुवकलाई पर्यो आपद, श्रीमती छन्, पहिले आफू चढ्यो, गेटमा चढ्यो, गेटमा चढेर श्रीमतीलाई तान्न थाल्यो। श्रीमतीलाई कसरी भित्र लान तान्न सक्छ, जब एउटा पोको त भित्र पसाउन सकिँदैन भने श्रीमतीलाई कसरी सकिन्छ? धेरै प्रयत्न गर्यो, लेट गाडी थियो, सिटी दिएर गाडी हिँडिगयो। कुरो के भयो भने अब श्रीमान पर्यो रेलमा, छुटिन् श्रीमती प्लेटफार्ममा, गाडी हिँडिगयो। बडा दुखी भयो श्रीमान, श्रीमती छुट्यो भने भर्खर बिहे गर्यो। हेर्नुहोस् भक्त, अब जबरजस्ती भित्र पस्यो, त्यो पनि अब गेटमा कति बस्नु, भित्र पसेको। यो कुरो बुढाले बुझिरहेको छ, त्यही कोठामा रहेछ, त्यही डब्बामा बुढाले बुझिरहेको छ। बुढाले नबुझे जस्तो छ अरे, बाबु के भयो, मुख त उदास देख्छु नि, के भयो बाबु? खै के भन्नु बाबा, गाडी भिड रहेछ, आफू बसेर श्रीमतीलाई ताने, तान्न सकिनँ, गाडी हिँडिगयो, उत्रिन पनि भ्याइनँ, श्रीमती प्लेटफार्ममा, म चाहिँ गाडीमा परेँ। अब एक स्टेसन त जानै पर्यो। बुढाले बाबु बहुत दुखी हुनुभयो तपाईँ, बहुत दुखी हुनुभयो, श्रीमती प्लेटफार्ममा छु, बडा दुःखको। तपाईँले आज जुन दुःख भोग्नुभयो, तपाईँको हृदयमा जुन पीडा छ नि, त्यो पीडा त्यो किन भोग्नु पर्यो थाहा छ बाबु? किन बाबा? जीवनमा एकचोटि तुलसीको रामायण अध्ययन गरिदिएको भए, पढेको भए आज तपाईँको श्रीमती प्लेटफार्ममा हुन्न थियो। कि तपाईँहरू दुइटै प्लेटफार्ममा हुनुहुन्थ्यो कि दुइटै रेलमा हुनुहुन्थ्यो? त्यही नपढेको परिणाम भोग्नु भयो आज। किनभने यसमा सम्पूर्ण आध्यात्म ज्ञानका साथसाथ व्यवहारिक ज्ञान परिपूर्ण थियो, तपाईँलाई त्यो व्यवहारिक शास्त्रको ज्ञान रहेनछ, बुद्धि पुर्याउनु भएन। त्यसले भन्यो, ओहो बाबा, कसरी कस्तो ज्ञान मलाई बताउनु त। हेर्नुहोस्, जब श्रीराम भगवान वनवास जानुभयो, गङ्गा तर्ने बेला भयो, केवटको नाउमा बस्ने बेलामा भगवान आफू पहिले चढ्नु भएन नाउमा। ध्यान दिनुहोस् भक्तवृन्द, आफू चढ्नु भएन। गोस्वामी लेख्नुहुन्छ, प्रिया चढाई चढे रघुराई, आफ्नी प्रिया जानकीलाई बसाउनु, अनि भगवान पछि आफू बस्नुभयो। त्यो चौपाई तपाईँको जिब्रोको टुप्पामा भएको भए तपाईँ पहिले श्रीमतीलाई चाहिँ धकेल्नुहुन्छ। श्रीमतीलाई धकेल्न सफल भएको भए तपाईँ त पुरुष झ्यालको डन्डा पक्रेर नि एक स्टेसन जान सक्नुहुन्छ। त्यसो भए त्यो तुवा पक्र्नु पढ्नु भएन, आफू जानुभयो, श्रीमती कसरी आउँथ्यो, एउटा पोको त छिर्दैन भने। त्यसैको परिणाम तपाईँले भोगेको बाबु भनेपछि युवकलाई पूर्ण विश्वास भयो, धन्य हो बाबा, हो रहेछ। आज त्यो चौपाई मेरो जिब्रामा भएको भए म पहिले श्रीमतीलाई नै ठेल्छु भने। शास्त्र धन्य रहेछन्, हाम्रा कल्याणका लागि, हामीलाई ज्ञानका लागि शास्त्र बनेका रहेछन्। शास्त्र शास्त्र हुँदा रहेछन्, त्यसको अवश्य अध्ययन गर्नुपर्ने रहेछ भनेर उसले स्वीकार गर्यो र उसले पनि जीवनमा रामायण मास पारायण गर्ने रहेछ, त्यसको अध्ययन गर्यो, कण्ठ गर्यो रामायण। त्यस हुनाले भक्तवृन्द, तिनै शास्त्रलाई मानिन्छ जुन शास्त्रमा आध्यात्मिक ज्ञानका साथसाथ व्यवहारिक ज्ञान ओतप्रोत छ भने त्यसलाई सबैले मान्दछन् भनेर आज यत्तिकै फेरि भोलि दिनेछु।